नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। आज हामी गाई जात्रा विशेष संवाद गर्दैछौँ। बन्द समाजमा गाई जात्राको दिन पारेर यो अवसरमा विभिन्न पक्षमाथि व्यङ्ग्य गरिन्थ्यो। त्यसबेला गाई जात्राको छुट्टै महत्त्व रहँदै आएको थियो। तर पछिल्लो समय जब हामी खुल्ला राजनीति, खुल्ला समाजमा अघि बढिरहँदा पछिल्लो समय यो व्यङ्ग्य विधा अलिकति ओझेल्न परेको हो या यसको प्रभावकारिता कमजोर बन्दै गएको हो भन्ने हिसाबले पनि साहित्यकारहरूबीच बहस चलेको देखिन्छ। र कतिपयले चाहिँ अहिले खुल्ला समाजकै कारण व्यङ्ग्यले जुन हिसाबको प्रभाव जमाउनु पर्थ्यो त्यो जमाउन नसकेको र यथार्थमै सधैँभरि व्यङ्ग्य र यस्तो किसिमको जात्रा हास्य व्यङ्ग्य भइराखेको भएकाले पनि यो विधा अलिक ओझेल्न परेको हो भन्ने तर्क गर्छन्। जे होस्, आज हामी मुलुकको समसामयिक राजनीति, सांस्कृतिक, सामाजिक विविध पक्षमाथि गाई जात्रा संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ एकजना साहित्यकार, मिडियाकर्मी र यही विधालाई निरन्तर रूपमा उहाँले निरन्तरता दिँदै आउनुभएका एकजना कलाकार हुनुहुन्छ, श्रीकृष्ण सिमखडा। नमस्कार।
नमस्कार छ। एउटा कुरा चाहिँ तपाईँसँग बिजु के कुरा गर्न मन लाग्यो भने, बिहान तपाईँले 7:30 बजे मलाई फोन गर्नुभएको रहेछ। 7:30 बजे जहिले पनि म ध्यानमा हुन्छु, मोबाइल साइलेन्समा थियो। र यो जनै पूर्णिमाको दिनमा तपाईँले मलाई जनै लगाउनको लागि, निम्ता गर्नको लागि फोन आएको भन्ने कुरा पनि मलाई भएको होइन। र मलाई तपाईँले श्रीकृष्णजी पहिला कान्तिपुरमा हुँदा नि फोन गरिरहनुहुन्थ्यो, त्यो सम्झना ताजै थियो। शङ्का केमा लाग्यो भने मुलुकको प्रधानमन्त्रीलाई क्वाटी खान बोलाउनु भयो कि भन्ने पनि मलाई भयो। त्यसैले कुरा के छ भने यो अलिकति यस्तो गरेर चाहिँ कहिलेकाहीँ म औषधि अलिक बढी सेवन गर्छु, यो रियाक्सन हुन्छ कि। त्यसमा सर्वप्रथम त म बिहान तपाईँको कल मिस भएकोमा क्षमा चाहन्छु।
यद्यपि यहाँ जुन हाम्रो अनुरोध स्वीकारेर आज हामी यो जुन संवादका लागि तपाईँ तयार हुनुभयो त्यसको लागि मैले धन्यवाद पनि भन्छु। र अहिले तपाईँको नयाँ क्याबिनेट अगाडि बढिरहँदाखेरि क्याबिनेटका अनुहारहरूलाई लिएर, त्यहाँको सहभागितालाई लिएर धेरै आलोचनाहरू पनि भइरहेका छन्। एउटा प्रधानमन्त्रीले आलोचित व्यक्तिहरू राखेर क्याबिनेट चलाउँदाखेरि अथवा सरकार चलाउँदाखेरि त्यो नेतृत्व कतिको प्रभावकारी हुन्छ? यहाँले सम्भवतः तपाईँले गर्दा अलङ्कार बुझ्ने व्यक्तित्व, मैले भन्न खोजेको प्रश्न सायद यहाँले बुझिसक्नु भएको छ।
अब कुरा के छ भने यस विषयमा क्याबिनेट एक्सटेन्सन गर्दाखेरि यो विषयमा हाम्रो पोलिट ब्युरोका साथीहरू बिचमा गम्भीर छलफल पनि भएको हो, बहस पनि भएको हो। पहिले देवरहरूलाई पनि सोधेको, भाउजूलाई अगाडि लिएर आउँदाखेरि देवरहरूलाई कुनै चित्त दुखाइ हुन्छ भने, पार्टीलाई पनि कुनै अप्ठ्यारो पर्न तपाईँहरूको सक्छ भने, म रातारात गठबन्धन भए पनि यसमा असली विवेकको निर्णय गर्न सक्छु भनेर मैले दुवै देवरहरूलाई भनेको थिएँ। त्यसमा अहिले नाम तोक्न मिल्दैन।
दुवै देवर भनेको
यो गाई जात्राको सवाल भए तापनि हाम्रो धर्मले के भन्छ भने कसैलाई पनि नाम तोकेर कहीँ केही भनिन्छ भने त्यहाँ हामीले पापको पनि जिम्मेवार लिनुपर्छ।
त्यो भन्छ हास्य विधाले।
हास्य विधाले पनि भन्छ र तपाईँ हाम्रो कन्भर्सेसनले पनि त्यही भन्छ।
भन्नुको मतलब त यहाँले देवर बाबुहरूलाई पनि चित्त नबुझाउने गरी
लाई पनि लिएर आएको होइन, उहाँहरूलाई सोधेर गल्ती नगरन्जेलसम्मका लागि क्याबिनेटमा राख्नुहोस्। भारत भ्रमण अहिले भर्खर भएको छ, अब त्यहाँबाट राम्रो रिजल्ट लिएर आउनु भएन र देशलाई अप्ठ्यारो पार्ने किसिमको सम्झौता गरेर आउनुभयो भने हामी हटाउँछौँ।
अनि त्यो क्षमता राख्न सक्नुहुन्छ? उहाँलाई हटाइसके पछाडि त तपाईँको दलभन्दा ठुलो दलको जुन बैशाखी तपाईँले टेकिराख्नु भएको छ त्यो बैशाखी भाँचिन्छ।
त्यसका लागि हाम्रो बारदली जहिले पनि खाली छ।
भनेपछि फेरि प्रचण्डजीलाई आमन्त्रण गर्नुहुन्छ।
1:30 बजे उहाँ दौडेर आउनुभएको होइन, बालुवाटारमा कुरा नमिलेपछि 1:30 बजे बालकोटमा हात हल्लाउन आउनु भएको होइन। अब उहाँले बिहान संसदमा भाषण गर्दाखेरि चाहिँ के भन्नुभयो भने यी फोटो आइसकेका छ त, उहाँले देखाउनु। मैले उहाँलाई भने यो त 10 वर्ष अगाडिको फोटो हो, भित्र
तपाईँ ढाँट्न माहिर हुनुहुँदो रहेछ।
त्यतातिर पनि नजाऊ। उहाँ कसरी छक्किनुभयो भन्ने कुरा पो
बहुत गजबले छक्क्याउनु भयो। त्यसमा चाहिँ भनेपछि तपाईँ चाहिँ अब तपाईँलाई धेरैले उखान तुक्का भन्दै चाहिँ अलिकति उपमा पनि दिन्थे।
जटिल कुरा होइन।
अब उखान तुक्काको उपमा भन्दा पनि छक्क्याउनलाई बलशाली अथवा त्यसलाई के भन्ने, त्यसलाई के विशेषण दिँदाखेरि न्यायोचित हुन्छ?
तपाईँले भनेका कुरा सही हो। राजनीतिमा अलिकति छक्क्याउन जानेन भने त्यसलाई राजनीति पनि भनिँदैन, चतुर हुनैपर्छ।
भने चतुर खेलाडी भनेर बुझ्नु पर्यो।
मैले त्यही भएर सबै साथीहरूलाई भनेको छु, देवरले यस्तो चित्त दुखाए, भाउजूले यसो गर्नुभयो भन्ने कुरालाई छोडिदिनुहोस्। राजनीतिमा कोही शत्रु र कोही मित्र हुँदैन भन्ने कुरालाई आत्मसात गर्नुहोस् न तपाईँहरू, त्यो कुरा हो।
भनेपछि अब तपाईँबाट नेपाली जनताले जुन दुईटा ठुला दल प्रतिपक्षी कमजोर भएको भीमकाय ठुलो सरकार बनिरहँदाखेरि लोकतन्त्र चाहिँ अलिक खतरामा पर्यो भनिरहेको सन्दर्भमा अब तपाईँबाट नेपाली जनताले के अपेक्षा गर्ने, जुन किसिमको नैराश्यता जनताले देखाइराखेका छन्, यो प्रतिबिम्बित तपाईँको चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर तपाईँले एक दिन मात्रै एक घन्टा बस्नुभयो भने पनि त्यो देख्नुहुन्छ। देशमा मानिसहरूले भविष्य किन देख्न छोडे?
त्यसैका लागि हामीले बङ्गलादेशको अहिले प्रधानमन्त्री भारतमा शरण लिन जानुभएको छ, त्यहाँ पनि उहाँलाई बस्ने ठाउँ होला जस्तो लागेको छैन र नेपालमै पनि त्यो घटना आउन सक्छ भन्ने अनुमान त सबैले गरेका छ। त्यसैले निराशताको कुरा गर्नुभयो। अब निराशता किन हुँदैन? स्कुल कलेज खोल्छन्, 35-40 हजार रुपियाँ एउटा विद्यार्थीको लागि शुल्क उठाउँछन्। अस्पताल बिरामी भर्ना भयो, तपाईँको सास खुस्किसकेको छ, मान्छे मरिसक्यो, अस्पताल प्रशासनले भेन्टिलेटरै खुस्काउँदैन, मरेको मान्छेको पनि पैसा अत्यधिक उठाउँछ, होइन? छोरछोरीको न व्रतबन्ध गर्न सक्ने अवस्था छ, न बिहा गर्ने अवस्था छ,
यो सबै तपाईँलाई थाहा छ, देख्नु भएको छ, यो सबै यी कुराहरू अवगत रहेछन्।
सबै जानकारी छ।
तर पनि तपाईँ त अब तेस्रो चौथोचोटि प्रधानमन्त्री बनिसक्नु भएको छ। अब यी कुराहरू जान्दा जान्दै पनि किन आँखा चिम्लेको? कि तपाईँकै कार्यकर्ताहरूका अस्पताल, तपाईँकै कार्यकर्ताहरूका विद्यालय भएरै अप्ठ्यारो भएको हो?
सही कुरा पक्कै हो, सही हो। यसमा कुरा के रहेछ भने यहाँ ठुला नेताले मात्रै बिगारेको भन्ने जुन बाहिर भाष्य भन्छन् अहिलेको शब्द, त्यो भ्रम सिर्जना गरिएको छैन। सबै कार्यकर्ता इमान्दार भन्छौँ, तिनीहरूले नै हामीलाई उचालिराखेका छ। मेडिकल सञ्चालन तिनीहरूले गरेका छन्, जनतालाई लुटिराखेका छन्, शैक्षिक संस्थाहरू धेरै धेरै महँगो किसिमले फी उठाइराखेका छन्, तिनीहरूले नै ठगिराखेका छन्। सबैलाई हामीले राष्ट्रियकरण गरिदिँदा के फरक पर्छ?
अनि त्यो गर्नलाई किन तपाईँलाई केले रोक्छ? तिनै कार्यकर्ताको माया।
सबै लोभ, तिनीहरूले पैसा धेरै कमाएका छन्, तिनीहरूले नै हामीलाई सही काम गर्नको लागि प्रेरित गरेका छैनन्।
भनेपछि तपाईँले अघि सुनाउनु भयो कि बङ्गलादेशका प्रधानमन्त्री समेत त्यहाँका नागरिकले लखेटेर भारत निर्वासनमा पठाइदिए। त्यसका लागि तपाईँहरूले तयारी गर्दै गर्नुभएको अथवा मानसिक रूपमा तपाईँहरू पनि त्यो दिन आउला भन्नेमा चाहिँ ढुक्क हुनुहुन्छ, होइन त?
आइसक्यो, कोटेश्वरमै आइसक्यो त।
कोटेश्वरमा आइसक्यो।
हामी यहाँ बसे अब बानेश्वर हुँदै यता सिंहदरबारको नजिक आउन कति टाइम लाग्छ तपाईँको भन्नुहोस् न। पहिला पहिला दसैँ आउँदाखेरि ऊ त्यो माथि डाँडामा आयो, भनेर बाबाले भने जस्तै बङ्गलादेशको घटना त कोटेश्वरमा आइसकेको छ। त्यहाँबाट चाहिँ बानेश्वर हुँदै यहाँ सिंहदरबार आउन कति टाइम लाग्छ?
भनेपछि कुम्लो बाँध्न थालिसक्नु भयो।
कुम्लो बाँधेर हामी सबैजना तानाबाना बुझिसकेका छौँ। मैले अस्ति शेरबहादुरजीलाई नि फोन गरेको थिएँ, भित्र अब गठबन्धन त गरियो, खोइ बङ्गलादेश त जस्तै अवस्था आयो भने के गर्ने भने अब कुम्लो तपाईँले भन्नुभयो नि होइन, कुम्लो बाँधेर हिँड्ने हो हामी पनि। अब निर्वासनमा जानु पनि अरू राष्ट्रले पत्याएन जाने, त्यहाँ पनि हामीलाई ठाउँ छ जस्तो छैन।
भनेपछि के गर्ने त अब?
अब कुरा के गर्ने भने 12 छोरा 13 नाति बुढा धोक्रो काँधैमाथि भन्ने हामीले उखान पहिला पढ्ने गरेका थियौँ नि होइन, त्यही गर्ने हो। यहाँ त टिकी साध्य छैन।
यो
सबै कार्यकर्ता बनिदिने, पार्टीको सङ्गठनको सदस्यता लिने, ठुल्ठुलो पोस्टमा जाने अनि सबै गरिब जनताहरूको ढाड सेक्ने, त्यति मात्रै हो र। कतिले त यो स्कुल कलेज पार्टी प्यालेस सहकारी सबै कार्यकर्ताहरू, एउटा इमान्दार मानिस जो पार्टीमा छैन भने त्यसलाई त बिहानदेखि बेलुकासम्म काम गरेर खाने फुर्सद छैन, त्यसलाई बिहान बेलुका एक पारा चामल खानै गाह्रो छ। भनेदेखि तपाईँहरूले प्रश्न सोद्धाखेरि पनि हामी चारजनाले मात्रै देश बिगारे भनेर चाहिँ नसोच्दा हुन्छ।
भनेपछि यसका भागीदार चाहिँ को हो त?
सबै त्यही सङ्गठनमा लाग्नेहरू।
तपाईँ 46 साल यता, 46 साल यता तपाईँहरू नै देखिनु हुन्छ टेलिभिजनमा पनि, तपाईँहरू नै सुन्नुहुन्छ रेडियोमा पनि। 46 साल यता देखिने मुख्य पात्रहरू त तपाईँहरू नै हो, कङ्ग्रेस एमाले नै हो। पछि 62 63 पछाडि माओवादी थपियो, अझ तपाईँहरूभन्दा बढी उग्र रूपमा ऊ देखा पर्यो। अनि यो हिसाबले हेर्दाखेरि त अब तपाईँहरूकै दलहरूबाट, तपाईँहरू नैबाट यी नागरिकले केही होला, अझै पनि केही होला भनेर आशा गर्ने ठाउँ छ त? अब तपाईँहरूले हिजो पञ्चायतलाई दोष दिनुभयो, अब बहुदल आए पछाडि त के के नै हुन्छ भन्नुभयो, बहुदल पनि देखाउनु भयो। बहुदल होइन, हामीलाई गणतन्त्रमा गयौँ भने सबथोक सारा ठिक हुन्छ, मुलुक त सिङ्गापुरै बन्छ भन्नुभयो।
यो हिसाबले केही पनि हुँदैन। यो हिसाबले हुन सक्ने कुनै छनकै छैन तपाईँको, केही पनि हुँदैन। सबै विदेशतिर गइरहेका छन्। त्यसैले मैले अहिले बिजु एउटा गीत पनि लिएर आएको छु, त्यसलाई आज यो सरोकार टेलिभिजन मार्फत तपाईँको यो चर्चित टेलिभिजनमा म एक लाइन सुनाउन सक्छु।
प्लिज।
ट्र्याक पनि बनाएको छ, यस्तो छ। आजभोलि म सङ्गीततिर रमाइरहेको छु क्या, साथीहरूलाई लिएर।
बेला बखतमा तपाईँको बालकोटमा भजन मण्डलीहरू पनि पुगिराखेका हुन्छन्।
हो हो।
कहिले शेर कहिले केपी कहिले प्रचण्ड कहानी, कहिले शेर कहिले केपी कहिले प्रचण्ड कहानी, देशका युवा बेच्दै यिनले लुटे है जवानी, लुटे है जवानी हजुर लुटे है जवानी, लुटे है जवानी हजुर लुटे है जवानी हजुर लुटे जवानी। कहिले शेर कहिले केपी कहिले प्रचण्ड कहानी। सुनाउँदैछु कहानी, कस्तो लागिरहेछ?
एकदम राम्रो छ। ल सब
सुनाउँदैछु, दुई तीन लाइन छ। कहिले ओम्नी कहिले यति कहिले गिरिबन्धु कहानी, कहिले ओम्नी कहिले यति कहिले गिरिबन्धु कहानी, भुटानी शरणार्थीको भाउजूको कहानी, भाउजूको कहानी हजुर भाउजूको कहानी, भाउजूको कहानी हजुर भाउजूको कहानी हजुर भाउजूको कहानी। कहिले ओम्नी कहिले यति कहिले गिरिबन्धु कहानी। अब लास्ट कस्तो लागिरहेछ शब्द, ठिक छ, सोच्दै हुनुहुन्छ? कहिले घाँस कहिले दाउरा कहिले पँधेरीमा पानी, कहिले घाँस कहिले दाउरा कहिले पँधेरीमा पानी, 80 वर्षे शासकहरूको घिनलाग्दो कहानी, घिनलाग्दो कहानी हजुर, घिनलाग्दो कहानी, घिनलाग्दो कहानी हजुर, घिनलाग्दो कहानी हजुर, घिनलाग्दो कहानी। कहिले शेर कहिले केपी कहिले प्रचण्ड कहानी। Thank you.
Wow, धन्यवाद धन्यवाद धन्यवाद। दर्शकवृन्द, हामीले भर्खरै केपी शर्मा ओलीसँग संवाद गऱ्यौँ। हामी गाईजात्रा संवादमा नै छौँ। अब हामी अहिलेको सत्ता गठबन्धनको मुख्य साझेदार अथवा संसदभित्रको ठुलो दल नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग संवाद गर्दैछौँ। स्वागत छ कार्यक्रममा।
अब चाहिँ धन्यवाद यार। पहिला चाहिँ गठबन्धनको मान्छेलाई लिने हो नि यार, यार प्याज चाहिँ यार प्रधानमन्त्रीलाई सोधेको छ यार, तपाईँ मसँग अन्तर्वार्ता लिएर आएको कि मैले तपाईँलाई कुरा बुझेको छु यार, यो प्याज भयो भने यार तपाईँ
अब सभापतिज्यू, जस्तो छ नि अहिलेको गठबन्धन तपाईँहरूको बाध्यता थियो, प्रचण्डजीलाई जसरी पनि सरकारबाट ढाल्नु पर्ने बाध्यता थियो या भाउजूलाई चाहिँ क्याबिनेटमा लैजानु पर्ने बाध्यताले यो गठबन्धन बनेको हो?
यो राजनीति अप्ठ्यारो भयो यार। त्यो दिन बिहान बिरालोले बाटो काटेको थियो यार। हामी चक्रपथ आउँदाखेरि दुईवटा बिरालोले बाटो काट्थ्यो खलखलाई। हामी जहाँबाट तपाईँको भन्दाखेरि चाबेलतिर आउँदै तपाईँको भन्दाखेरि प्याज चाहिँ एउटा मान्छेले चाहिँ के बोल्यो भने चाहिँ त्यो गङ्गालाल अस्पताल आइसकेपछि आज तपाईँहरूलाई दशा लाग्ने अवस्था छ भन्यो बाबा चाहिँ ज्योतिषीलाई धेरै औँला हात साथ देखाउनु मान्छेको तपाईँ भन्दाखेरि होइन नमस्ते चक्रपथ आइसकेपछि तपाईँको नारायण गोपाल चोकमा आएपछि यताबाट बिरालोले बाटो काट्यो। मलाई दिउँसो 3 बजेदेखि यति रिङ्गटा लाग्यो, यति साथी छैन यार तपाईँको भन्दाखेरि हामीलाई एरेस्ट गर्ने कुरा भइसक्यो यार, बुढाबुढीले नै एरेस्ट गर्ने कुरा भइसक्यो यार, प्रचण्डले चाहिँ पुलिसहरू खडे यार, ल तैनात भइसकेको छ। मलाई त भाउजूले भन्यो बाबु त तपाईँको भाउजू
अनि भाउजूलाई डोर्याएर बालकोट पुग्नुपर्ने अवस्था आयो होइन?
बेलुका भनेपछि डर लाग्यो यार, राति सुत्या बेला उठाएर लग्यो भने के गरे यार, ज्यानको बारे सबैलाई खोजी यार, जेल जान कोही पनि तयार छैन त यार। त्यही भएर मैले राति हामी दाजु भाउजूमा तपाईँलाई पनि एरेस्ट गर्दैछ यार, के गर्ने भनेपछि ल सम्झौता गर्नुहोस् भने वकिलहरू दुई चारजना राख्यौँ, त्यही अब भात पनि खायौँ, ककटेल पनि त्यही गरे हो तपाईँको भनेदेखिलाई, डिनर पनि हामी त्यही खायौँ तपाईँको, सम्झौता गरियो तपाईँ राम्रो सम्झौता गरियो यार।
राति
राति बाबा 2 वर्षसम्म उहाँलाई दिए, 2 वर्षपछि मै प्रधानमन्त्री हो, चुनाव त मैले गर्ने हो नि यार, श्रीकृष्णजी चुनाव त मैले गर्ने हो नि यार,
अब तपाईँ 6 चोटि 7 चोटि 8 चोटि जतिचोटि प्रधानमन्त्री बने पनि खासै नेपाली जनतालाई उत्साह छैन। यस्तो भनिरहँदाखेरि पनि त्यो प्रधानमन्त्रीको कुर्सीमा चाहिँ जाउँ जाउँ लागिरहन्छ हो सभापति?
जाऊ भने के बाबु चाहिँ उत्साह, जनतालाई उत्साह दिन आएको हो यार, हामी कि जोगी हुन राजनीति गरेको हो यार, हामीले भरमा परिसकेका थियौँ यार, मैले त अमेरिका बसेको मान्छे हो यार, अमेरिका अब लन्डनमा पनि बसेको हो यार, लन्डनमा मैले लन्डनमा बसेको हो यार,
अब उमेरले 80 वर्ष पुगिसक्नुभयो, बोली बुझिँदैन, हेर्दाखेरि तपाईँलाई डोर्याएर हिँड्नुपर्ने साथी चाहिने जस्तो भइसक्यो, गाडीबाट ओह्राल्दाखेरि पनि तपाईँलाई दुईजना चाहिँ मान्छे चाहिने अवस्थामा छ।
एवं ढोडा के भयो यार, लट्ठी टेकेर हिँडेको छ यार, ल यार तपाईँ कति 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 केजी गर्नुहोस् यार, लट्ठी टेकेर हिँडेको छ यार, कहिले डोडा हिँडेको छ यार, छाता टेकेर हिँडेको छ यार, साउनको महिनामा हिँडेको छ यार,
अब लन्डन पढे उता बेलायत पढे भन्नुहुन्छ, त्यत्रो
को अक्सफोर्ड पढाएको हो यार।
अक्सफोर्ड पढेको मानिसले हाँकेको देश चाहिँ किन यस्तो टन्न भइरहेको छ?
अब चाहिँ त्यो कुरा के छ भने चाहिँ सिकिसजी यो मैले बाबा भनिथियो यार, चाहिँ हामी त चाहिँ अप्ठ्यारो छ नि यार, हामीलाई पनि राजनीतिका चुनाव गरेर पैसा चाहिन्छ यार, खर्च गर्नुपर्छ यार तपाईँको। अहिले त तपाईँको चाहिँ पैसा नहुने मान्छे टिकटै पाउँदैन तपाईँको, अनि भोलि त चुनाव हार्छ तपाईँको, अनि हामी पार्टी सभापति भइसकेका मान्छे, हामी हो कि अर्को पार्टीको अध्यक्ष भएको यार, अरू हो यार, पैसा चाहियो यार, पैसाको लागि त जे पनि गर्ने हो नि यार, राजनीतिको लागि चाहियो।
यसैका लागि तपाईँहरूको लथाचोरी चलिराखेको छ।
अरू के भइरहेछ यार नेपालमा यार? अरू के चाहिँ प्रगति भएको छ यार तपाईँको?
हस्,
तपाईँ पनि यार बाँचेको सोध्नुहोस् यार।
तपाईँलाई अलिकति फेरि पत्रकारको प्रश्न, अलिकति पत्रकारसँग बस्नु भनेपछि अलिकति इरिटेट नै लाग्छ होइन?
बालाजी हाम्रै भाइ हुन्थ्यो, मैले त्यो हाम्रो दिलभूषण पासले जमाना युट्युब गर्दा त्यही भनेको भयो।
इरिटेट लाग्छ।
फ्याट पात पैसा सोधेको छ यार, एकदम भूषण दाहाल पनि आइरह्यो यार प्रश्न, ऋषि धमलाले त अत्याचारै गरिरहेको छ यार।
दर्शकवृन्द, हामीले भर्खरै नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग पनि गाई यात्रा संवाद गऱ्यौँ। अब हामी अहिलेको वर्तमान अवस्थालाई, अहिलेको व्यथिति विसङ्गतिलाई एकजना पुराना दिग्गज र बौद्धिक मानिएका पत्रकारले चाहिँ अहिलेको राजनीतिलाई कसरी हेरेका छन् त, अब हामी विजय कुमार पाण्डेसँग संवाद गर्दैछौँ। नमस्कार विजय दाई, स्वागत छ।
नमस्कार। लामो समयपछि भेटघाट पनि तपाईँसँग होइन, सरोकार टेलिभिजनमा आज मलाई हिजोदेखि फोन गर्नुभएको थियो नि तपाईँले।
हो, अनि अहिले पनि तपाईँको त युट्युबमा पनि दिशानिर्देशले चाहिँ नछान्ने भयो तपाईँलाई होइन?
अब टेलिभिजनहरूले तलब दिन नसकेपछि आजभोलिको ट्रेन्ड नै के छ भने युट्युबमा खोल्ने होइन।
दिशाले।
अब हामी आफै साउ हुने हो नि होइन, अर्काको साउको तलब खाएर तैँले चढाए गाडी पनि हामीले किनिदिया हो, घर पनि हामीले बनाइदिया हो भनेर त्यो गाली खानु सट्टा बरु युट्युबबाट केही कमाइदो रहेछ भन्ने सोच आयो, युट्युब चलाएँ मैले त। तपाईँ चलाउनु भएको छैन।
अब तपाईँको सिको गर्नु पर्दैछ। अनि जस्तो मैले भर्खरै प्रधानमन्त्रीजी, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीसँग पनि संवाद गरेँ, उहाँहरूको आशय एउटै के थियो भने देश नेताले होइन, देश जनताले बिगारेको हो भन्ने आशय व्यक्त गर्दै हुन्थ्यो। तपाईँले चाहिँ अहिलेको यो राजनीतिलाई कसरी हेरिराख्नु भएको छ विजयजी?
लामो कुराकानी उहाँहरूसँग मैले गर्दाखेरि पनि मेरो एउटा विचार त्यही थियो कि यो देश तिनजना नेताहरूले मात्रै बिगारे होइन कि हामी जस्तो जनताको पनि ठुलो हात छ होइन, उहाँहरूले पनि त्यही भन्नुभयो नि है। त्यसैले मेरो त त्यस्तो लामो विश्लेषण गर्ने अहिले पहिलाको जस्तो अवस्था, समय र बौद्धिकता पनि छैन। अहिले त धेरै इन्टरटेन गरेर हिँडिराखेको छु होइन, कहिले गीत गाउँछु, कहिले कविता भन्छु होइन, तपाईँलाई अन्तर्वार्ता दिन आएँ आज। तर राजनीति त्यस्तो कुरा हो जहाँ चाहिँ खोला जस्तो के, खोलामा कहिलेकाहीँ सिनु पनि आउँछ, अरूले चढाएको फुल पनि आउँछ होइन। सिनु लिएर आयो भनेर खोलाप्रति आस्था भएका, नदीप्रति आस्था भएका मान्छेहरूले खोलालाई थुकेको त छैन है। फुल लिएर आयो भनेर चाहिँ उनीहरूले त्यस्तो पनि गरेको छैन। नदी नदी हो नि होइन, बग्ने गर्छ। पत्रकारहरू पनि एउटा नदी हो के, सिनु पनि लिएर आउँछ खोलाले, नदीले होइन, फुल पनि लिएर आउँछ।
भनेपछि तपाईँ बग्ने क्रममै हुनुहुन्छ अहिले पनि।
तपाईँ हामी सबै एउटै खोला त हो नि, बागमती विष्णुमती जस्तै के काठमाडौँबाट हेर्दा उता गएपछि अब
अहिलेको पत्रकारितालाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ? जुन हिसाबले पत्रकारिता अगाडि बढिराखेको छ, मान्छेहरूलाई टाउको दुखाइ बनेको छ पत्रकारहरूका कन्टेन्टहरूले, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
अहिलेको पत्रकारिता चाहिँ नुन बिनाको तरकारी जस्तो छ। हेर्नुहोस्, एउटा कुरो पाउनु पाएको छैन, त्यसलाई समाचार ब्रेकिङ गर्ने नाउँमा अपुष्ट समाचारहरू चाहिँ पोस्ट गर्छन् है। यो सामाजिक सञ्जालमा धेरै प्रतिक्रिया आइरहेको छ। त्यसैले श्रीकृष्णजी तपाईँसँग कुरा गर्दा रमाइलो पनि भयो। अहिलेको पत्रकारिता सुध्रिन जरुरी छ भन्ने मेरो मान्यता छ। तपाईँलाई कस्तो लाग्यो नि मेरो एन्सर? एउटा पत्रकारले अर्को पत्रकारलाई एन्सर क्वेसन गर्दा
अब तपाईँबाट सिकेका, तपाईँबाट दीक्षित भएका धेरै व्यक्तिहरू पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, त्यसले गर्दा
तपाईँको यो कोटमा जहिले पनि रुमाल हाल्ने चलन छ नि है पहिलादेखि।
यो चाहिँ एउटा एक किसिमको ट्रेडमार्क नै हो नि होइन?
श्रीकृष्णजीको यो राम्रो ट्रेडमार्क हो, दुइटै श्रीकृष्ण पर्यो आज है।
ओ हजुर हजुर। अब हामी एकदमै गजबले हेर्थ्यौँ, त्यही भएर तपाईँले त्यो दिशानिर्देशलाई अहिलेसम्म पनि छोड्न सक्नुभएको छैन, चाहे त्यो युट्युबकै माध्यमबाट भए पनि, सानै रूपमा भए पनि तपाईँले त्यसलाई निरन्तरता दिइराख्नु भएको छ नि होइन?
दिशानिर्देश हेर्नुहुन्थ्यो पहिला तपाईँले, त्यसबाट। तर हामीले एउटा कुरा के बिर्स्यौँ भने नेपाली पत्रकारितामा बहस गर्दाखेरि अन्डा पहिला जन्मियो कि कुखुरा पहिला जन्मियो भन्ने कुरामा बहस गरेनौँ नि हामीले होइन। त्यसैमा हाम्रो मुख्य सार अड्किएको छ है त। ल धन्यवाद।
हस्, अब हामी तपाईँ एउटा कलाकार पनि, राम्रो मिडियाकर्मी पनि होइन, यो विधामा लामो समयदेखि तपाईँ अनवरत हुनुहुन्छ। प्यारोडी गीतहरू त अहिले भर्खरै तपाईँले एउटा सुनाउनु भयो नयाँ प्यारोडी गीत पनि। तपाईँ स्वयंलाई चाहिँ यो गाई जात्रामा अहिले कलाकारहरूले दिने प्रस्तुति, उनीहरूले प्रस्तुत गर्ने सामग्रीहरू देख्दा एउटा कलाकारको हिसाबबाट तपाईँले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ?
अब समग्रमा यो धेरै राम्रो प्रश्न तपाईँले सोध्नुभयो श्री कृष्णजी। मलाई चाहिँ सबैको राम्रो होस्, सबैको प्रगति होस्, यो छेडखान मात्र गरिरहँदा कतै आफ्नो यात्रा आफ्नो बाटोमा चाहिँ डिस्टर्बेन्स हुन्छ कि जस्तो लागेर म बाल्यकालदेखि नै मैले रेडियो नेपालबाट, रेडियो नाटक, रेडियो कविताबाट म आएको कारणले एउटा मेरो बाल्यकालदेखिकै जिन्दगी बडो गजबको छ, जुन मैले 10 वर्षको उमेरमा मेरो जीवनमै मैले एउटा कविता लेखेको, त्यो अहिले मैले लेखेको छु। मैले 10 वर्षको उमेरमा के गरेँ भन्ने कुरा होइन। अब त्यसको एक लाइन म यहाँ सुनाउँछु। 10 वर्षको उमेरमा उसले घर छोड्यो। 10 वर्षको उमेरमा उसले घर छोड्यो। घर छोडेको उसलाई पहिलो रात काट्नु छ। पहिलो रात काट्नको लागि उसले पकाउँदै गरेको एउटा पाउरोटी भट्टीमा छिर्छ। रातभरि आगो ताप्छ, दिनभरि भोकाएको पेट त्यही पाउरोटीले भोक मार्छ। बिहान झिसमिसे भएपछि त्यो रात कटेपछि ऊ फेरि त्यहाँबाट हिँड्छ र ऊ अर्को रात उसलाई काट्नु छ। ऊ अर्को रात काट्ने दौरानमा एउटा उन कारखानामा पुग्छ। उसकी आमाले चर्खा चलाएको उसलाई राम्रो ज्ञान छ र ऊ अलिअलि आफू चर्खा पनि चलाउँछ। त्यही 10-11 वर्षको केटो, घर छोडेको केटो एउटा उन कारखानामा छिर्छ, अलिकति उन लिन्छ, चर्खा चलाउँछ र उनको ओछ्यान र उनको ओढ्ने ओढ्दै उसले अर्को रात काट्छ। त्यही बच्चालाई फेरि अर्को रात काट्नु छ। ऊ एक्कासी सडकमा राखिएको एउटा ट्रकको हुटमा चढ्छ, टायरमा सुत्छ र ट्युको ओढ्ने ओढ्छ, लामखुट्टेले टोक्छ। ऊ उकुस मुकुसका साथ अर्को रात बिताउँछ। यसै गरी उसका रात बित्दै जान्छन्। उसका मैलो भएको लुगा उसले बागमतीको तीरमा, उसका मैलो भएको लुगा एक सरो कपडा बागमतीको तीरमा ढुङ्गाले घोड्दै अपराह्न अपराह्न हुने बेलामा सुक्यो होला भन्दै लाउँछ र फेरि अर्को रातको खोजीमा जान्छ। उसको बाल्यकाल बडो गजबको छ, उसको बाल्यकाल बडो लोभ लाग्दो छ। धन्यवाद।
धन्यवाद। यो 10 वर्षको उमेरमा तपाईँ आँखा अगाडि देखेको जीवनी हो यो।
घर छोड्छ, यो मेरो जीवनी आजसम्म मैले बताएको थिइनँ, तर कवितामा लेखेको छु।
गजब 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 हो। अब हामी कार्यक्रमको एकदमै अन्तिममा छौँ। यो अन्तिम प्रश्न यो आजको कार्यक्रमका लागि, तपाईँ मैले जाने बुझेसम्म तपाईँ अहिलेका समकालीन कलाकारहरू जो अहिले हुनुहुन्छ, अगाडि देखिनुहुन्छ, तिनीहरूभन्दा धेरै अगाडिदेखि तपाईँ यो क्षेत्रमा हुनुहुन्थ्यो।
प्लिज
कहिलेकाहीँ नयाँ पुस्ताहरूले आफूलाई ओभरटेक गरेको अथवा नयाँ पुस्ताहरूले उछिनिसकेको अथवा नयाँ पुस्तालाई ठाउँ छोडिदिएको के जस्तो लाग्छ?
एकदमै। जब नयाँ पुस्तामा नै मेरो भविष्य हुन्छ, एउटा गुरुले आफ्नो विद्यार्थीहरूलाई पढाउँदाखेरि विद्यार्थी सही निस्क्यो, प्रोडक्ट भयो, उत्पादन भयो भने न टिचरको इज्जत बढ्छ। त्यसैले हामी उमेरको ओझेल ओझेलमा पुग्दै गरेकाहरू, अस्ताउन लागेको घाम जस्तो हुन लागेकाहरूले बिहान उदाउँदै गरेको सूर्य, सूर्यको अवस्था, सूर्यले छर्ने किरणलाई नै हामीले आफ्नो भविष्यको रूपमा हेर्नुपर्छ। त्यसैले म भगवान्सँग प्रार्थना गर्छु, आजको लभली कन्भर्सेसन, इन्जोयमेन्ट कन्भर्सेसन, एकदम हृदय हृदय बिचको मिलनको संवाद छ कि तपाईँले एकदम राम्रो प्रश्न राख्नु भएको छ यो अन्तिम, कि तपाईँ यो अवस्थामा पुगिसकेर उदाउँदै गरेकाहरूलाई के शुभकामना दिनुहुन्छ। त्यसैमा हाम्रो भविष्य छ, त्यसैमा हाम्रो जिन्दगी छ। र मैले बाल्यकालदेखि उठाउँदै आएको एउटा प्रश्न, म काठमाडौँको स्थानीय पनि हो, जसले 10 वर्षको उमेरमा घर छोड्यो भन्ने कविता त अस्ति म प्राइमरी स्कुलमा पढ्दै गरेको त्यो ठाउँमा गएर मैले भनेको छु कि यो जमिनको राष्ट्रियकरण नै मेरो मुद्दा हो।
हरेक जमिन राष्ट्रियकरण हुनुपर्छ।
राष्ट्रियकरण भयो भने अनि किसानहरूको हातमा जमिन पुर्याउने, त्यहाँबाट हामी सबै किसान बन्ने, किसानका चिजहरू उनीहरूले उत्पादन गरेको चिजको उच्चतम उनीहरूलाई मूल्य दिने, बिचौलियाहरूलाई स्थान नदिने, त्यो भयो भने हाम्रो देश बन्छ। अरू म पर्यटन यो के के सुधारको त कुरै गर्न चाहन्न। फर्स्ट कृषि
यो अभियानमा तपाईँ निरन्तर लागिराख्नु भएको छ।
सुरुदेखि छु म। हो। अब अहिले भन्नु न, कति ललिता निवास प्रकरण भन्छ, कति कुन कुन गङ्गालाल अस्पतालमा त्यहाँ जग्गा छिरेको भन्छ, कति कति यहाँ बाल मन्दिरमा कुन कुन स्कुलमा जग्गा छिर्यो भन्छ, होइन? सबै जमिनतिर रहेछन् नि। अरब अरबौँ सम्पत्ति भएका मान्छेहरू पनि जमिनतिर लोभ रहेछ नि त। त्यो के हामीले मरेर लाने हो र?
होइन नि?
यही हो।
हामीलाई टेक्नको लागि त यही 5वटा अम्ला गरेका 2टा पैँताला 10वटा अम्ला त्यति मात्र आवश्यकता हो नि त, त्योभन्दा बढी त आवश्यक छैन जस्तो लाग्छ मलाई। त्यही भएर अब कुरा गर्दाखेरि अलिकति भावनामा आयो जस्तो हुन्छ, तर यो भित्र सत्यता छ। म त्यही भएर भिडमा नगएको। म मितज्यू, हाम्रो नाम एउटै, म मित भनेर सम्बोधन गर्छु। हामी कान्तिपुरमा लामो समय काम गऱ्यौँ। म ढुङ्गे धाराहरूमा कविता भन्न त्यतिकै गएको छैन। म रुखका जङ्गलका बोट बिरुवाहरूलाई ब्यानर टाँगेर कविता सुनाउन त्यत्तिकै गएको छैन। कि मलाई के लाग्छ भने त्यहाँ ओहो यही रहेछ सबभन्दा ठुलो कुरा त। कुनै बेला प्रकृति पनि हामीलाई परेको अन्यायको लागि उथल पुथल भएर हाम्रो पक्षमा उसले वकालत गर्छ। म त्यही भएर लागेको हो। र तपाईँले आज मलाई यो अपूर्व एउटा मौका दिनुभयो, त्यसको लागि हृदयदेखि नै म उमेरले भाइ हुनुहुन्छ, हामी समकक्षी साथी नै भन्छौँ, म शिर झुकाएर नमन गर्दछु।
हजुर, यहाँलाई पनि यो जुन समयको लागि मैले सम्मान व्यक्त गरेँ। हजुर, सरोकार संवादमा आज हामीले विशेष गाईयात्रा संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो कलाकार श्रीकृष्ण सिमखडा। हवस् त आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।